सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न भागमा डेङ्गुको महामारी फैलिरहेका बेला सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा स्क्रब टाइफस रोगको संक्रमण फैलिएको छ। सुदूरपश्चिमको सबैभन्दा ठूलो डडेल्धुरा अस्पतालमा दैनिक 25 देखि 30 जना बिरामीमा स्क्रब टाइफसको संक्रमण देखिन थालेको अस्पतालले जनाएको छ।
एक महिना यतादेखि लिएर यो स्क्रब टाइफससँग सम्बन्धित लक्षण लिएर आउने बिरामीको सङ्ख्या उच्च रहेको देखिन्छ। प्रतिदिन हाम्रो अस्पतालमा झन्डै 200 देखि 240 को हाराहारीमा ओपिडी भिजिट हुन्छ र त्यो मध्ये ठ्याक्कै तथ्याङ्क प्रत्येक दिन फरक फरक भए तापनि 30 देखि 35% जति मानिसहरूले त्यो स्क्रब टाइफससँग मिल्ने लक्षणहरू लिएर आएको देखिन्छ। र यसको लागि जाँच गर्ने प्रयोगशालामा जुन एउटा किट हुन्थ्यो जाँच गर्ने, त्यो चाहिँ अहिले 3 दिन यता चाहिँ हामीसँग सकिएको छ र जाँच गर्ने क्रममा झन्डै हामीले 300 आसपासमा जाँच गरेका छौँ। त्यो 300 आसपास व्यक्तिहरूमा जाँच गर्दाखेरि 40 जना जति त्यसमा चाहिँ पोजिटिभ रहेको तथ्याङ्क हस्पिटलसँग छ।
अस्पतालको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा 40 जनामा स्क्रब टाइफसको संक्रमण देखा परेको छ, जसमा 5 जना गम्भीर बिरामीलाई थप उपचारका लागि अन्यत्रै पठाइएको छ। अस्पतालमा बिरामीको चाप बढ्न थालेपछि झन्डै एक साता यता स्क्रब टाइफस परीक्षण गर्ने किटको समेत अभाव छ। चिकित्सकहरू बिरामीले बताउने लक्षणका आधारमा उपचार गर्नु परेको बताउँछन्। प्राणघातक रोगका रूपमा फैलिएको स्क्रब टाइफस माइट अर्थात् किर्नाको टोकाइबाट मानिसमा सर्ने गरेको छ। स्क्रब टाइफस रोग लागेमा ज्वरो आउने, मांसपेशी दुख्ने, अत्याधिक टाउको दुख्ने, पसिना आउने, खोकी लाग्ने जस्ता लक्षण देखा पर्छन्।
हाम्रो यस डडेल्धुरा अस्पतालमा चाहिँ विगत 2-3 हप्तादेखि चाहिँ स्क्रब टाइफसको बिरामीहरूको सङ्ख्या चाहिँ बढ्दो रूपमा छ। बिरामीहरूले चाहिँ प्राय गरी ज्वरो, धेरै ज्वरो आउने, काम्ने गरी ज्वरो आउने, आँखाको नानीहरू दुख्ने, सुक्खा खोकी, पेट दुख्ने, एकदम टाउको दुख्ने, एकदम टाउको धेरै दुख्ने, ज्वरो, उच्च ज्वरो 103-4 डिग्री ज्वरो भएको बिरामीहरू चाहिँ आउनु भइरहेको छ। त्यसमध्ये कतिजना चाहिँ त्यसमा जटिलता पनि स्क्रब टाइफस भएर जटिलताको लक्षणहरू देखेको पनि बिरामी आउनु भएको।
स्क्रब टाइफसको संक्रमण भएमा छालामा हल्का रगत जम्ने तथा ठाउँ ठाउँमा घाउ देखिने हुन्छ। तर अस्पतालमा लामो समयदेखि टाउको दुख्ने, आँखाको नानी दुख्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने जस्ता लक्षणका बिरामीहरू आउने गरेका छन्।
माथिका सातवटै जिल्लाबाट यहाँ रिफर भएर आउने बिरामीहरूको चाप पनि छ। अब त्यही चाप अनुसार पहिला कन्सल्टेन्ट नभए पनि दरबन्दी अनुसारको मेडिकल अफिसरहरू भए पनि हुनुहुन्थ्यो। उहाँहरू हुँदाखेरि सेवा प्रवाह केही सहज थियो र एटलिस्ट दिइरहेको सेवाहरू सहज रूपमा दिन सम्भव थियो।
गत वर्ष असोजको तेस्रो साता पहिलो पटक देखा परेको यो रोगको संक्रमण फैलिएको 2 साताको अवधिमा 33 जनामा यसको संक्रमण देखा परेको थियो। जिल्लाको अजयमेरु गाउँपालिका 5मा एकजनाको मृत्यु समेत भएको थियो। अहिले स्क्रब टाइफसले यस्तै महामारीको रूप लिन थालेको छ। डडेल्धुरा अस्पतालमा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला बझाङ, बैतडी, डोटी र दार्चुलाका बिरामी समेत उपचारका लागि आउने गरेका छन्। तर अस्पतालमा बिरामीको चाप अनुसारको पूर्वाधार, जनशक्ति तथा औषधि र उपचार प्रविधिको अभाव छ। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्क चन्दको रिपोर्ट।